खन्यो त।
टन्न छ नि।
सिद्रै सिद्रा माछा।
टन्न छ नि माछा।
बुद्धि सोल्टीहरूले। ल। यो त आधी किलो होला यार, बुढो न बुढो छ यार।
यत्रो भाउ खिच्यो मेरो।
हो आमा।
छ है, 300-400 ग्राम
छ। ल ल ल ल, खा सोल्टी, तान्नु तान्नु। आमामा, कत्रो हो त नि। आइ। ल, माछाको लागि चारो खन्दैछ हाम्रो सोल्टीले। त्यो पुरै नि सोल्टी एउटा त्यहाँभित्र थियो, होस् टन्नै भेट्छ। अस्ति तपाईँले एकैछिन लिएर आएको थियो त है। हो, त्यहाँ थियो त मोटो। यता पाइप रहेछ नि, फेरि काट्दैला। ल, आज चाहिँ अब हामी माछा मार्नको लागि आएको छौँ होइन। यो चाहिँ के खोला अरे सोल्टी? झुसे खोला आएको छ होइन माछा मार्नको लागि चाहिँ। अब टक्क हाम्रो सोल्टीले चाहिँ दाना साना बनाउँदैछ झुल थाप्नको लागि।
मेरो अनुहार देखेर हाल्नु तपाईँको यो
खोलाको नजारा।
पारिपट्टि थाप्न पाए दामी पर्छ क्या।
ऊ त्यो खोबिल्टोमा
हो, त्यो साइडमा, ऊ त्यो साइडमा। यहाँ त पर्दैन यसमा।
पर्छ।
हिजो त यहाँ पर्यो।
आज पर्छ हेर्नु न।
यता भन्दा सोल्टी उ त्यो छेउछेउ छ नि।
हुँदैछ त्यहाँ दोभान हो र।
दोभान होइन, गहिरो त छैन। त्यतातिर माछा खेल्दो रहेछ नि फेरि। आजीवन जान्छ आजीवन।
भर्खर गरेर ल छाता थाप्न लाग्छ आज चाहिँ होइन, के हुन्छ कहाँ थाप्दा ठिक होला। यहाँ छ है स्वान, यता हेर त्यहाँ अहिले बिर्सेला फेरि ट्याक्क।
हुन्छ।
ल, यसलाई चाहिँ अब 2 घन्टापछि हेर्ने हो। ल, जाली थाप्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ टक्क। आज चाहिँ हामी बाम मार्न आएको छौँ। दाइले जाली थाप्दै हुनुहुन्छ, मैले चाहिँ ट्याक्क त्यहाँ थापेँ। जाउँ न त सोल्टी माथि अब बाम मार्नलाई। किन हटाउनु पर्यो झन्, बाम बस्ने त्यसमै हो त।
उयो बाँस चाहिँ बरु यसो यता यता पर्छ यता एउटा बाँस।
यो
त्यो होइन, ठुलो चाहिँ ठुलै ठुलै यस्तो त्यसो बनाइदिए यसो बना न।
चल त्यसमा।
रहेछ बुढा।
यो चाहिँ चारो खै देखाउनु सोल्टी बाम, के अरे बाम फेरि बल्छी। लगाए चाहिँ यहाँ ट्याक्क बाम चाहिँ यसरी थाप्ने हो होइन। सुल्टी लाएर हाल्दैछ, दुइटा चाहिँ ढलिसक्यो यहाँ भर्खरै। यहाँ बामले हानिसक्यो नि, हान्दैछ तानिदिउँ
अहिले हुन्छ
तानिदिउँ। गोमटाले हो र। ल यो त आधी किलो होला यार, बुढो न बुढो छ यार।
अघि यत्रो मुखो भाउ फुस्यो मेरो
हो आमा
छ है, 300-400 ग्राम
छ।
कस्तो थापेर छोडिदियो भने पर्छ यार।
थापेर छोडेकोमा पऱ्यो हो।
म त्यहाँ बल्छी लिन गएको थिएँ त्यो के हो के हो।
फुस्केर सोल्टी
यो ढुङ्गामा यस्तै बाहिर निस्क्यो, चाकबाट निकाल्ने।
ठुलो थियो।
कत्रो थियो नि, तर बाहिर निकाल्यो भने फुस्किन्थ्यो।
खान निल्न दिनुपर्छ नि अलि।
लौरो नै बाहिर निकालेको कि।
एकछिन खानिदिनु त खानिदिनु, झक्कै झड्काएर तान्नु न।
के कहाँ त खाएको छ कहाँ त खाएको कि
हँ हँ अलि सानो खालको बल्छी चाहिँ हाल्नु त त्यहाँ। ल ल ल ल ल छिर्यो। हँ ओइ ल ल ल थेट। आम्मा बाम त एउटा बामले नि के देखाइदिएको त्यस्तो भिज क्या। ढुङ्गाले क्याच क्याच बनाउँदा टाउको अघि जस्तै भएको छ यार। अघि दुइटा छिर्यो। तान्नु ल।
भयो त नि,
हँ
भयो त नि।
केले लग्यो त नि? बामले हो, तान्नु न।
बाहिर होइन त्यो धाराको भएपछि।
हो खा सोल्टी, तान्नु तान्नु। आमामा कत्रो हो त नि। ल सौरीको बच्चा यार, बब्बाल साइजको। ल बामै बाम तानिरहेको थियो, अहिले चाहिँ सौरी आयो। देखाउँदा झोला, ए एक झोला भइसक्यो यार। बामै बाम छ गाइस, बामै बामै। ल सिद्रा बाम जम्मै। मैले त अर्को सिद्रा होला भनेर सबै यस्तो परेको थियो यार। भिडियोमा त मैले अर्कै देखाएको थिएँ त। आम्मा माछा हेर्नु।
यो होइन त त्यहाँ उसमा पाउने नारायणीमा
अँ
यस्तो नै होइन, अर्को खालको त्यहाँ पाउने। त्यसको धर्को छ, त्यसको छैन।
खने हो त
टन्न छ नि,
सिद्रै सिद्रा माछा
किन मारे यस्ता मान्छे?
टन्न छ नि माछा।
बुद्धि सोल्टीहरूले।
जिउँदै जुम गर्नु न।
सुकाएर चाहिँ दामी हुन्छ यो।
किन समातेको?
त्यो प्लास्टिक नै हाल न, छ त बामहरू। आज माछा मारेको चाहिँ भिडियो चाहिँ अब बनाएन।
त्यति राम्रोसँग बनाउनु पाएन कि।
ए
बाम त तिनवटा।
बाम तिन चारवटा यो लास्टमा निकालेको।
कहाँ समातेको भए तिमीहरू यहाँ चालगा हो।
होइन, ऊ त बुद्धि सोल्टी घरतिर बुद्धि सोल्टीहरूले मार्यो।
वाट।
अब भोलि फेरि फाल्ने, खरानीहरू मोल्ने।
गर्ने।
एक गाडी छ।
सिद्रा माछा बाम चाहिँ तिनवटा रहेछ होइन।
हजुर।
अब यसलाई टक्क आन्द्रा भुँडी फालेर
त्यो खास त सुकाएर।
कहाँ लानु सुकाउन? बर्खाको सिद्रा माछा।
त्यो फेरि कस्तो मिठो हुन्छ त त्यो चटनी बनाएर।
भिडियो भइरहेको एकछिन।
यो पऱ्यो भने सिद्रा मिठो हुन्छ झोल खानालाई।
सबै के भयो?
फ्राई मात्रै गरेर खाने कि मिठो हुन्छ।
भयो।
ल एकछिन छोडिदेऊ अनि स्वाइँ स्वाइँ फ्राई गरेर भइहाल्छ।
त्यता पठाइदिउँला कि।